वाउ, कस्तो राम्रो गाउँ हेर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ यो नयाँ गाउँको भिडियो तपाईहरुको लागि लिएर आउँदैछु। कृपया भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। हामी यहाँनिर ठ्याक्क आइपुगिसकेको छ, यहाँबाट पैदल जानुपर्ने हुन्छ। सो यो चाहिँ अब सर्ट क्लिपहरू रहेको छ। हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि अर्को मेरो भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत गर्दछु है। यो चाहिँ अब तिलपुङ डाँडातिर जाने हाम्रो पिकनिक स्पोटतिर जाने बाटो हो। अनि त्यसपछि यता हामी तलतिर चाहिँ गहतेको बाटो, गहतेतिर जाने हुँदै गहते हुँदै पोखरी मूलडाँडातिर जाने बाटो पनि रहेको छ। यो चाहिँ हाम्रो फास्ट ट्र्याक मतलब अब छिटो बाटो, मध्य पहाडी मार्गतिर आउने छिटो बाटोको रूपमा पनि चिनिन्छ। यो चाहिँ हाम्रो उता तराई हुँदै पहाडको जिल्लातिर जोडिने, जस्तै अब धनुषा जिल्ला र यो हाम्रो धनुषाको गोदार के के भन्ने ठाउँबाट गोदारबाट छिर्ने बाटो हो। अनि त्यसपछि हाम्रो डका बजार छ, सिन्धुलीको डका बजार, अनि त्यसपछि आएर सिन्धुली तिनपाटनको चकमकै बजार, त्यसपछि बाहुन तिलपुङ बजार हुँदै यो बाटो चाहिँ यता छिरेको छ। यो चाहिँ अब भविष्यमा राम्रै हाइवे बन्ने बाटो हो, तर थुप्रो लामो समय भइसक्यो यो बाटो चाहिँ अब बाटोले त्यति गति लिन सकेको छैन। सम्बन्धित निकायहरूले ध्यान पनि नदिनु भएको हो या यसमा किन अब यहाँको बजेटहरू कम भएर हो, अब के हो त्यो कारण अलिक बुझ्न सकिएन। अलिकति अगाडिपट्टि बाटोहरूमा चाहिँ अलिकति अगाडि चाहिँ बाटोहरूमा पनि एकदमै रमिता जस्तो देखिन सकिन्छ। त्यसो अब त्यही हो, भ्लग कन्टिन्यू हेर्दै गर्नुहोला। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो युट्युब च्यानल जोडिन सक्नुहुन्छ भने नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरेर नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ अब हामी गहतीतर्फ जाने बाटो हो। यहाँ ओह्रालो तलतिर हेर्दा चाहिँ एकदम छाँगै छाँगो छ। यहाँ चाहिँ अब एकदम पहाडको बिचबाट गएको यो बाटो चाहिँ कतिपय मान्छेहरू त्यही बाटो हिँड्नु पनि भएको छ सर्टकटको लागि। यहाँबाट हामी उमा निस्किनको लागि चाहिँ के अरे सुमनाम बेसी निस्किनको लागि हामी यता हलेसीतिर जानको लागि अलिकति सर्टकट छ। ओखलढुङ्गा साइडतिर जानलाई एकदम सर्टकट बाटो रहेको छ। हामी चाहिँ उता सिन्धुलीतिर घुमेर अथवा उता फेकल हुँदै रत्नवतीतिर पुग्नुभन्दा यो बाटो एकदम सर्टकट बाटो भएको कारणले गर्दाखेरि यो बाटो धेरै प्रयोगमा आएको बाटो हो। तर अलिकति यो अलिक ढिलो यो चाहिँ बनिरहेको छ। त्यसैले गर्दा अब अलिकति भौगोलिक विकटता पनि रहेको ठाउँ हो यो चाहिँ। अनि हामी चाहिँ आज ठ्याक्कै गहतेसम्मको चाहिँ भिडियो बनाउँदैछौँ होइन आजको भ्लगमा चाहिँ। अब यहाँबाट माथिबाट यो यसको डाँडाको चुचुरोतिर चाहिँ हामी अस्ति पिकनिक गएको थियौँ होइन। सो पिकनिक गएको भिडियो पनि मैले आई आइकनमा राखिदिएको हुनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ पिकनिकको। यहाँनिर अब हेर्न सक्नुहुन्छ, यहाँनिर अब एउटा त्यो यति किलोमिटर यहाँदेखि यहाँ भन्ने जस्तो टाइपको त्यो गाडेको रहेछ। अनि अब यहाँ तल देख्नुहुन्छ भने यस्तो सदीचूर्ण भिड छ कि यहाँ तल वक्स खोला यस्तो बगिरहेको छ हरियो भएर। अनि माथितिरपट्टि पहाड देखिरहनु भएको छ होइन साथीहरू। यस्तै हो, भौगोलिक विकटता भए पनि यो बाटोलाई अझ मर्मत सम्भार चाँडै गर्न सकेदेखि यो बाटोले चाहिँ एकदमै यहाँ हामीहरू जस्तै अब ओखलढुङ्गा उता ओखलढुङ्गा त्यसपछि अब सोलुतिर जानको लागि चाहिँ यो बाटो एकदमै सर्टकट हुन्थ्यो, अनि छिटो पुगिन्थ्यो। देख्न सक्नुहुन्छ तलतिर यस्तो भिड छ होइन, माथितिर पनि भिड छ। भौगोलिक त विकटता छँदैछ, तैपनि अब यो बाटोले पनि गति लिन सकेन क्या। हाम्रो डकादेखि अबल डाँडासम्म पिच हुने भनेको त्यो पनि अब तल त्यही सिक्रेको आडमा आएर अड्केर बसेको छ। त्यहाँदेखि उता अलिअलि बाटो स्तर उन्नति भयो, तर राम्रो खासै बन्न सकेन। यता पनि त्यस्तै रहेको छ, देखिरहनु भएको छ। ओह्रालो ठाडै ओह्रालो छ यहाँबाट, फेरि पर गएपछि हल्का उकालो तेर्सो। त्यही हो। अब जन्मभूमि भ्लगमा चाहिँ एकदम नयाँ नयाँ भिडियोहरू आइरहेको हुन्छ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा पनि अहिले सर्ट क्लिपहरू राखिदिएको हुन्छु होइन, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ जन्मभूमि भ्लग फेसबुक पेजबाट। अब गहते गाउँ चाहिँ यहाँबाट हल्का हल्का देखिसकेको छ है। हामी चाहिँ गहतेसम्म जाँदैछौँ। यहाँ भिडहरू देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् न, यस्तो ठाउँमा ल्याएर यो छेउमा ल्याएर यो ऊ ल्याएर गाडिरहेको छ हेर्नुहोस्। अब यहाँबाट देख्न सक्नुहुन्छ होइन, यो बाटो यस्तो बाटोमा यस्तो गाड्ने भन्ने कुन चाहिँ मूर्खहरू हो, कुन चाहिँ ठेकेदार हो अथवा के हो, हेर्न सक्नुहुन्छ। यहाँ छेउछेउमा चाहिँ पुरा बाटो कम्प्लिट भइसकेपछि गाड्ने खालको त्यो ऊ चाहिँ हुन्छ नि, जुन अब बार भनौँ अथवा के भनौँ होइन, यो गाडिरहेको छ, हेर्न सक्नुहुन्छ होइन साथीहरू। अब यस्तो छ हाम्रो नेपालको विकास होइन।
तलतिर भिर यस्तो छ, माथितिर यस्तो छ, लास्टमा ल्याएर यो गाडिदिएको छ। यो ताइन त यस्तो तरिकाले पनि काहीँ हुन्छ त यो नेपालको विकास? यो बजेटहरू पचाउने अनि यसको यहाँ आएको पैसाहरू फ्रिज नहोस् भनेर यो पकाउने अथवा पचाउने मात्रै बाटो भएको त देखिन्छ है यो यस्तो हेर्दाखेरि। अब यहाँ बाटोहरूको स्तर उन्नति केही छैन, त्यत्तिकै ल्याएर त्यो मुड्का गाडिदिएको छ, बस खलास। नेपालमै हुन्छ क्या, जे हुन्छ नेपालमै हुन्छ साथीहरू है। अब हेर्न सक्नुहुन्छ, अब यहाँ अगाडिपट्टि पनि अब त्यहाँ दुई कति 8-10 वटा मुड्का ल्याएर गाडिदियो, सक्यो। अब यहाँनिर फेरि छैन। अब यस्तो यस्तो छ विकास है। अब के भन्ने, अब हाम्रो नेपालको विकास अब यस्तै हो। अनि अब त्यही हो, भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन। म चाहिँ अब त्यही यस्तो यस्तो खालको भिडियोहरू ल्याइरहन्छु होइन, मोटो भ्लगिङ सम्बन्धीको भिडियोहरू ल्याइराखेको हुन्छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र यो मुनि चाहिँ अब एकदम ठुलो भिर छ, त्यहाँदेखिको कभर गर्न सकिरहेको छैन। पारिपट्टि खुररी गाउँ होइन, त्यसपछि अब खुररी गुरुमछापहरू छ। यतापट्टि अब यहाँ गाउँ खासै छैन अहिले, अलिक देखिहाल्नुभयो मैले सर्ट क्लिपमा राखिदिएको छु। त्यो चाहिँ गहतेको गाउँ, एकदम राम्रो गाउँ छ, एकदम राम्रो गाउँ छ। तर भौगोलिक विकटताले गर्दाखेरि अलिकति त्यहाँ पनि एकदम राम्रो ऊहरू छैन, बस्ती त एकदम राम्रो बस्ती छ भने त्यहाँको भौगोलिक वातावरण ऊ चाहिँ अलिकति भिरालो अनि पाखिलो अलिकति ऊ टाइपको छ होइन। त्यही हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब त्यहाँ पैदल यात्रीहरू पनि आउनुभएको रहेछ, गाई लिएर कि गोरु लिएर आउँदै हुनुहुन्छ। हामी एकछिन यहाँ वेट गरेर त्यसलाई जान दिन्छौँ। उता अर्को बिचरा त्यो हिँड्न सकिरहेको छैन गाई, यस्तो बाटो छ है। अब देखिरहनु भएको छ। अब पारिपट्टि हामी पुग्नुपर्ने त्यो गहते गाउँ अलिकति त्यो माथि चुचुरो भएको डाँडाको चाहिँ ठ्याक्क तलपट्टि हो। यहाँबाट अब लगभग धेरै छैन, लगभग 1 किलोमिटरको दूरीमा होला। सो त्यही हो। अब जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि फेसबुक पेजतिर हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लगलाई फलो गर्नुहोला र टिकटक एकाउन्टमा पनि हेर्नुहुन्छ भने जन्मभूमि भ्लगकै नामबाट रहेको छ होइन, त्यहाँ पनि फलो गर्न सक्नुहुनेछ। अब यही हो, अगाडिपट्टि सुक्खा पहिरो जस्तो देखियो, माथि बाटो खनेर हो अथवा के गरेर माथि सुक्खा गेगर गेगर भएको जस्तो देखिन्छ। एकदमै ऊ देखिरहनु भएको छ होइन। यो छेउछेउमा गाडेको चाहिँ के को लागि गाडेको भन्ने कुरो एकदम बुझ्न सकिरहेको छैन होइन। हेर्न सक्नुहुन्छ है, यस्तो बाटो छ यहाँनिर पुरा कम्प्लिट भएको बाटो जस्तो गरी यो ल्याएर गाडिएको छ। तलतिर हेऱ्यो भने हेरी साध्यै छैन। यहाँबाट एउटा केही खुस्कियो भने पनि गएर एउटा चोक्टा पनि टिप्न नमिल्ने ठाउँ यस्तो टाइपको चाहिँ यो ठाउँ छ। हामी चाहिँ यहाँबाट अलिकति माथितिर जानुपर्ने हो गाउँतिर, यहाँबाट रहेनछ, अलिक परबाट जाने प्रयास गर्दैछौँ। अब हामी पनि नयाँ नयाँ जस्तै भन्नुपर्छ, यहाँ एउटा काम परेर आएको हामी दुई दाजुभाइ आउँदैछौँ, हाम्रो इन्द्र भाइ र म। अनि हामी चाहिँ अलिकति माथि गाउँसम्म पुगेर त्यहाँ एउटा सानो काम गरिदिएर फेरि फर्किनु पर्ने छ बाहुन तेल्पुङतिरै। त्यही भएर अब हामी अनि फाइनली अब हामी अलिक तलबाट चाहिँ हामी माथितिर जाने बाटो छ कि अथवा के छ तल यो गाउँ गहते गाउँमा चाहिँ आइसक्यौँ हामी ठ्याक्कै। अब यहाँबाट अलिकति माथि छ, अलिक माथि सिरानपट्टिको घरमा जानुपर्ने हो। त्यही भएर अब हेर्दैछौँ। अब यहाँतिर बाटो हिँडेर जानुपर्ने हो या बाइक जान्छ, बाइकै गइदिए झन् सजिलो हुन्थ्यो। यहाँबाट रहेछ, यहाँबाट देब्रेपट्टि हामी माथितिरपट्टि जानु भने तल्लो बाटो चाहिँ अब उता वाक्सु खोला हुँदै पोखरी हुँदै अनि त्यसपछि लुम्तीतर्फ जाने बाटो भइहाल्यो। यो बाटो चाहिँ गाउँकै बाटो रहेछ। यहाँ गाउँको बाटो यहाँसम्म लगभग लगभग यहीँसम्म अन्तिम हो कि के हो। ल बाटो यहाँ गाउँ पनि देखियो, यहाँ ठुलो गाउँ पनि छ। अब हामी यहाँबाट चाहिँ पैदल जाँदैछौँ माथितिरपट्टि, बाइकलाई यहीँ पार्क गरेर यहाँबाट यहीँ छोडिदिन्छौँ बाइकलाई चाहिँ। अनि हामी अब यहाँबाट पैदल जान्छौँ माथितिरपट्टि, पहाड अलि माथि जानुपर्ने हुन्छ। ल हामी चाहिँ अब यो बाइकलाई यहीँ छोडिदिएर अगाडि जान्छौँ। भाइ चाहिँ हाम्रो इन्द्र भाइ चाहिँ अगाडि गइसक्नु भयो होइन, म चाहिँ अब बिस्तारै जाँदैछु। यहाँ सिँढी रहेछ, पुरानो पुरानो घरहरू लेकको घर अब त्यस्तै हो, राम्रो खालको छ। अब यहाँबाट सिँढी चढेर म चाहिँ उकालो जाँदैछु होइन। माथि अब कहाँनिर हो घर पनि ठ्याक्कै थाहा छैन, त्यहाँ जानुपर्ने भएकोले अब यहाँतिर आएको बेलामा चाहिँ टक्क यहाँ चाहिँ अदुवाहरू लगाइएको रहेछ। बारी पनि सानो सानो, बारीको पाटाहरू पनि सानो सानो छ होइन। अब यहाँ केराहरू, त्यसपछि अब निबुवा सुन्तलाहरू पनि पाइने रहेछ। यहाँ एउटा घर पनि रहेछ है। हामी चाहिँ यहाँ जाँदैछौँ उकालोपट्टि। यहाँ तल निबुवा यस्तो मजाले फलिरहेको छ, देख्न सक्नुहुन्छ। मैले जुम गरेर देखाइ पनि सकेको छु। अब भौगोलिक विकटताले भरिएको भन्दा पनि तल चाहिँ अलिकति समथल भएको गाउँ छ नि, यहाँ अलिकति पाखो पाखो परेको जग्गा रहेछ। यहाँ अब हामी एकछिन यहाँ गफ गऱ्यौँ अरे। यहाँ घर यस्तो राम्रो राम्रो घरहरू छ, चट्ट बगैँचा जस्तो फुलहरू फुलेर दामी छ होइन। जताततै लेखको भए पनि एकदम राम्रो अनि रमाइलो। यहाँबाट पनि जाने बाटो रहेछ तलतिर, उताबाट आएको भए सर्टकट हुने रहेछ हामीलाई। हामी उताबाट घुमेर आयौँ। यहाँ सुन्तलाको बोटहरू रहेछ, धुपीहरू के लगाउनु भएको छ। भाइ चाहिँ झोलासोला बोकेर जानुभएको छ। एकजना बहिनीको झोला ल्याइदिनु पर्ने थियो। यहाँ सुन्तला पाक्न पाक्न सुरु भएको छ। अझै माथि कहाँसम्म हो भने अब जाँदै गरौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। अब यो जन्मभूमि ब्लगमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ। नजिक रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। यहाँ धारो रहेछ, धारो। अनि त्यसपछि उकालोमा के स्या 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 हुने उकालो हिँड्दाखेरि। अब लगभग लगभग आइपुगिसकेको जस्तो देखियो। यहाँ टक्क बार लगाएको रहेछ बाँसको, अझै पो चढ्नु पर्ने रहेछ उकालो त। यस्तो फन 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 नागबेली यस्तो घुमेको बाटो। उता तलको देखिएको घरबाट आएको हामी यहाँ आइसक्यो। अझै माथि नै जानुपर्ने हो कि जस्तो देखियो। फाइनली अब चाहिँ हामी आइपुगिसक्यो जस्तो लाग्यो। उताबाट आउने बाटो पनि भेट्यो, उताबाट आउने बाटो पनि रहेछ। यहाँ चट्ट फापरबारीहरू होइन, गाउँहरू यस्तो राम्रो गाउँ, रमाइलो गाउँ देखिएको छ। फाइनली गाइज हामी चाहिँ घरमा ठ्याक्कै आइपुगिसक्यौँ होइन। घर चाहिँ यही रहेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँसम्म आयौँ हामी। अलिकति यहाँको घरमा चाहिँ अलि स्याड न्युज छ है। उहाँको चाहिँ घरमा हाम्रो आफन्त पर्नुहुन्छ, उहाँको घरमा चाहिँ घटना भएको थियो हिजो बेलुका। र आज हामी चाहिँ यहाँ केही काम गरिदिनको लागि आएको छौँ। अब यहाँबाट एकैछिन हामी उहाँहरूसँग कुराकानी गर्छौँ, त्यसको विषय तपाईँहरूलाई नदेखाइकन हामी चाहिँ फर्किसक्यौँ गाइजहरू है। हामी फर्किसक्यौँ, त्यहाँ पुऱ्याइदिएर अरू सामानहरू लगिदिनु थियो उहाँ तिलबुङमा, तिलबुङको घाटमा चाहिँ लगिदिनु थियो केही सामानहरू, कम्बलहरू, ओढ्ने कुराहरू। सो अब हामी फर्किसक्यौँ। यहाँ यस्तो रमाइलो गाउँ देखिरहेको छ तलतिरपट्टि होइन। जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि हेर्न सक्नुहुन्छ होइन। यस्तो यस्तो ब्लगहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो राम्रो गाउँ छ होइन। गाउँको बजार जस्तो चट्ट देखिएको, एक नासे घरहरू, चट्ट देखिएको घरहरू, पारिपट्टि डाँडा काँडाको बिचमा रहेको, वल्लो डाँडा पल्लो डाँडा चारैतिर डाँडा डाँडाको बिचमा। यहाँबाट फिकल पनि हल्का हल्का देखिन सकिन्छ। अनि उता पारिपट्टि मूल डाँडा, पङ्क्तिहरू, लुम्तीहरू पनि हल्का हल्का देखिएको छ, पोखरीहरू। अब हामी चाहिँ फर्किएको हो साथीहरू।
हो नि, आँखामा भन्दा बाइक त यहाँ आउँछमा है।
यहाँको यस्तो रमाइलो गाउँको
यहाँसम्म।
भिडियोहरू बनाउन पाइरहेको छौँ। उहाँले कम्बल बोक्नु भएको छ हाम्रो इन्द्रजीले, इन्द्र भाइले। अनि म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु। गाउँतिर चट्ट काउली होइन, सागहरू यस्तो दामी दामी देखिरहेको छ होइन। अनि साइड साइडतिर चट्ट सुँगुरहरू कराएको, बाख्रा साख्रा कराएको आवाजहरू पनि देख्न सक्नु, सुन्न सक्नुहुन्छ। गाउँतिरको छुट्टै एउटा पहिचान पनि हुन्छ। यहाँतिर अब टक्क यस्तो रमाइलो ठाउँ रहेको छ। अदुवाहरू, कोदो पनि टक्क पाकेर दामी देखिएको छ। अब हामी चाहिँ ठ्याक्कै बाइक पार्क गर्ने ठाउँतिर आइसक्यौँ होइन। अन्त्य अन्त्य भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
कृपया जन्मभूमि भ्लगलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र अनि नजिक रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। अब आजको भिडियो लगभग लगभग अन्तिम भइसकेको छ। अब यहाँ अगाडिपट्टि बाइक राखेको ठाउँबाट हामी चाहिँ फर्किँदैछौँ उता। फाइनली हामी गाडी बाइक राखेको पार्क गरेको ठाउँतिर हामी आइसक्यौँ। अब यहाँबाट चाहिँ उता फर्किन्छौँ। यहाँ लेकको घर चट्ट दामी घर रहेछ, माथिसम्म गाह्रो लगाइएको न्यानो हुने खालको घर। गाइज आजको भिडियो यहीँसम्म रहेको छ। मास्तिर निबुवा यस्तो दामी फलिरहेको छ होइन। हामी गएको चाहिँ यहीँबाट उकालो हो। अब हामी चाहिँ फर्किने तर्फमा छौँ। हस् त नमस्ते, बाबा, टेक।